एउटा भिखारी ऊ सधैँ मागेर आफ्नो जीवन चलाउने गर्थ्यो। त्यो भिखारी माग्ने क्रममा माग्दै जाँदा एउटा रेलमा चढेछ, जुन रेलमा थुप्रै यात्रुहरू बसिरहेका थिए र त्यो रेलको बिजनेस क्लासमा एकजना तपाईहरू जस्तै जेन्टलम्यान बसिराख्नु भएको थियो। त्यो भिखारी माग्दै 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 ती जेन्टलम्यानको नजिकै गयो। त्यो भिखारीले मनमा नै सोच्यो, पक्कै पनि यी जेन्टलम्यानले मलाई धेरै कुरा दिन्छन् होला, प्रशस्त पैसा दिन्छन् होला, या त कुनै मिठो खानेकुरा केही दिन्छन् होला भन्ने आशले नजिकै गयो र रुवाबासी गर्दै बनावटी उसको नाटक र उसको मगन्ते स्वभाव देखाउन थाल्यो। जब रुवाबासी गर्दै हजुर मैले केही खाएकै छैन, 2 दिनदेखि भोकै छु भन्दै जब रुँदै कराउँदै केही माग्दै थियो, ती भलाद्मी मानिसले उसलाई पैसा दिनु त कता कता, खानेकुरा दिनु त कता कता, उल्टै एउटा प्रश्न सोध्दै भन्नुभएछ, ए बाबु तिमीले कति भयो माग्न थालेको? एउटा प्रश्न सोध्नु भएछ। भिखारीले भन्छ, कति भयो कति भयो हजुर माग्न थालेको, मेरा त हजुरबुवा पनि भिखारी, बुवा पनि भिखारी, म पनि भिखारी, म त बच्चै बेलादेखि माग्ने काम गर्थेँ, कति भयो कति हिसाबै छैन। अब ती जेन्टलम्यानले भन्नुहुन्छ, त्यसो भए बाबु तिमीले आजसम्म अरूको लिन मात्रै जान्यौ, अरूलाई केही दिन जानेनौ, पहिले अरूलाई केही दिन सिक अनि मात्रै जीवन बदलिन्छ। त्यो भिखारी छक्क पर्यो ती जेन्टलम्यानको भनाइले, मसँग के छ र दिनको लागि? यही अहिलेसम्म मागेर जम्मा पारेको 2-4 रुपियाँ पैसा यही पो ल्याएर दिउँ कि, ती आफूले उपभोग गर्ने पुराना र थोत्रा कपडा र भाँडाकुँडा तिनै पो ल्याएर दिउँ कि, मसँग के नै चिज छ र दिनको लागि? सोच्यो सोच्यो सोच्यो, त्यो रेल अर्को स्टेसनमा गएर रोकियो, ऊ रेलबाट बाहिर निस्क्यो, फेरि सोच्न थाल्यो। सोच्दा सोच्दै उसको दिमागमा एउटा आइडिया फुर्यो। त्यो मागेर जम्मा पारेको पैसा लिएर कतै बजारतिर गयो र एउटा फुलको दोकानमा गएर अलिकति फुलका थुङ्गाहरू, फुलहरू किनेर ल्यायो। अब ऊ अर्को रेलमा चढ्यो र अब चाहिँ यात्रुसँग पैसा माग्न थालेन कि पहिले यात्रुलाई फुलको थुङ्गा दिन थाल्यो। जब यात्रुलाई फुल दिन्थ्यो, शुभ यात्रा, तपाईँको यात्रा सफल रहोस् भन्दै जब फुलका थुङ्गाहरू बाँड्थ्यो, यात्रुहरू खुसी भएर उसलाई स्वतःस्फूर्त पैसाहरू दिन थाल्थे। यसरी उसले दिनभरिमा रोई कराउँदा पनि जम्मा नहुने पैसा जब उसले फुल दिन थाल्यो, एकैछिनमा जम्मा भयो। त्यही पैसाबाट फेरि अलिकति फुल किन्यो, फेरि ल्याएर बाँड्यो, फेरि प्रशस्त पैसा जम्मा पार्यो। हुँदा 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 धेरै वर्ष बिते, करिब 4 वर्षपछिको घटना हो। एक दिन त्यो भिखारी अब भिखारीको भेषमा होइन, ऊ त सुटेड बुटेड भएर एउटा रेलको बिजनेस क्लासमा बसेर यात्रा गर्दै थियो। कुनै स्टेसनमा अर्का एकजना जेन्टलम्यान त्यही बिजनेस क्लासमा चढ्नको लागि स्टेसनबाट चढ्नुभयो। दुवैको आँखा जुध्यो। अब त्यो बसिरहेको भिखारी अब ऊ आफै जेन्टलम्यान जस्तो देखिन्थ्यो। उसले जुरुक्क उठेर ती आउँदै गरेका जेन्टलम्यानलाई नमस्कार र अभिवादन गर्दै भन्छ, हजुर मलाई चिन्नुभयो? ती आउँदै गरेका जेन्टलम्यानले चिनेनन्, तपाईँ को हो? अब बसिरहेको व्यक्तिले भन्छ, म त्यही भिखारी, 4 वर्ष अगाडिसम्म म माग्ने काम गर्थेँ, जुन दिन मेरो तपाईँसँग भेट भयो, तपाईँको एउटा आइडियाले आज म माग्ने काम छोडेर यो सहरकै सबैभन्दा ठुलो फुल व्यापारी भएको छु। वास्तवमा जसले दिन सक्छ उसैको जीवन बदलिँदो रहेछ।